हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। कपडामा प्रेस गरेको छु। अब चाहिँ मेरो छोरीलाई उठाएर रेडी गराउँछु स्कुल जानुको लागि। खुसी छोली, good morning, good morning, good morning छोलु, गुड मर्निङ। खै त ममालाई गुड मर्निङ भनेको कसरी भनेको यस्तो चाहिँ? गुड मर्निङ, गुड मर्निङ खुसी। यहाँ खुसीको भिडियो बनाउँदै रेडी गराउनु पर्यो स्कुल जानुको लागि। गुड मर्निङ साथीहरू भन्नुहोस् न, यता हेरेर भन्नुहोस् न, गुड मर्निङ साथीहरू भन्नुहोस् न।
गुड मर्निङ साथीहरू।
म त उठ्यो भन्नु न।
मम्मा।
हजुर।
म्यागी लिएर जान्छु।
बुई म्यागी लिएर गयो भने म्यामले त कराउनुहुन्छ नि।
अर्को टिफिनमा नयाँ टिफिन छ नि एउटा। होला।
ए नै साथीहरू, मेरो छोरीलाई चाहिँ उठ्ने बित्तिकै टिफिनको चिन्ता भएछ। म्यामले त एलाउड छैन क्लासमा चाउमिन लिएर जानुलाई। तपाईँले बनाइदिन्छु खाएर जानु। वाटरमेलन लिएर जानुहोस् न त टिफिनमा ल, म्यामले कराउनुहुन्छ नि त। साथीहरू, अब चाहिँ मेरो छोरी रेडी हुँदैछ। छिट्टै स्कुल लाग्छ नि त मेरो छोरीको चाहिँ, 8 बजे नै स्कुल लाग्छ। हजुर।
हेर्नु त तपाईँको कपडामा दाग लागेको।
के हुन्न, 8 बजे स्कुल लाग्छ मेरो छोरीको चाहिँ, त्यही भएर फटाफट रेडी हुनुपर्छ। फटाफट रेडी भएर मैले खुसीलाई नास्ता बनाइदिन्छु अनि फटाफट खाएर भागिहाल्ने फेरि बेबी। टिफिन दिन्छु। खै कता गयो हो? ल उठ्नुहोस् न। यो खोल्नुपर्छ बाबा, यो देख्छ अहिले म्यामले कराउनुहुन्छ। फाइनली साथीहरू, मेरो छोरी चाहिँ रेडी भइसक्यो। बेल्ट खै त बेबी, बेल्ट लगाउनु पर्छ। किन भाइ, अहिले त जाँदै छैन। बेल्ट लिएर आउनु नि, तपाईँको बेल्ट कहाँ छ? बेल्ट लगाउनु पर्छ त। म चाहिँ यता नास्ता बनाउँदैछु खुसीको लागि। रोटी खानु भनेको त खान्न रे, म्यागी खाने रे। फेरि म्यागी छैन रहेछ, फेरि वाइ वाइ बनाइदिएको। हट्टेरी गर्छ त नानी पनि फेरि। राम्रो चिज खाऊ भन्दा हुँदैन, म्यागी वाइ वाइ खानु पर्यो। म्यागी खानु छ अरे भन्छ साथीहरू। म्यागी छैन रहेछ त, वाइ वाइ बनाइदिन्छु ल, हुन्छ? धेरै खानु हुँदैन नि यस्तो म्यागी वाइ वाइहरू बेबी, पेट दुख्छ नि।
वाइ वाइ रहेको छैन।
वाइ वाइ रहेछ, त्यो बनाइदिएछु ल। बेबी हेलो साथीहरू भन्नु न।
हेलो साथीहरू।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ चाहिँ भनिदिनुहोस्।
तपाईँ चाहिँ कहाँ?
होइन, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनिदिनुहोस् न। अब म अब स्कुल जाँदैछु साथीहरू भन न।
स्कुल म अब स्कुल जाँदैछु साथीहरू।
मेरो छोरीले चाहिँ बोल्नै आउँदैन कि। ढेँडो पाकिसक्यो। अब चाहिँ बेबी लिनुहोस्।
Thank you आमा।
Welcome. ल खानुहोस् ल, खानु अनि फेरि जानुपर्छ।
तातो छ मम्मा।
तातो छ, बिस्तारै खानु न, ठन्डा हुन्छ। म पङ्खा चलाइदिन्छु ल। खानुहोस्, कपडामा नलाउनु ल।
हुन्छ मम्मा।
यो ह्याङ्की राखिदिन्छु। ल खानु फेरि। मेरो छोरी चाहिँ अगाडि अगाडि हिँड्दैछ। धेरै टाढो त छैन स्कुल त, यही हो मेरो छोरीको सामनै छ। आज त यहीँ छेउको गेट खोलेको रहेछ बेबी। ल मेरो बेबीले चाहिँ ल जानुहोस्।
Bye baby. By कुची।
By.
दामी बनाइदिएछ नि त।
खुसी।
कुन चाहिँ कहाँ चाहिँ खोलेको यो है?
मेरो छोरीले चाहिँ छोडिदियो स्कुलमा साथीहरू। अब फेरि पालो छ मेरो छोरालाई छोड्नु। मेरो छोरीले चाहिँ स्कुल छोडेर आयो। अब चाहिँ फेरि पालो छ छोरालाई छोड्नुलाई। छोराको चाहिँ 8:30 बजी गाडी आउँछ स्कुलको। छोरालाई छोड्नु। छोटु मोती के गर्दैछौ यहाँ? मेरो मोती है, मोती। यो मेरो छोटु। तिमीलाई नै धेरै माया गर्नु पर्यो। म मोतीलाई माया गर्छु, उसलाई पो गरोस् भन्छ कि। म छादिनँ, मेरो काम छ। मेरो छोरा चाहिँ यता रेडी हुँदैछ। अब उसको लागि नास्ता बनाउँछु म चाहिँ साथीहरू। बिहानको ड्युटी मेरो यही हो, पहिला छोरीलाई स्कुल पठाउने, खिलाउने, बनाउने, फेरि अब छोरालाई फेरि बनाएर खिलाउँछु। अनि साथीहरू म चाहिँ रोटी बनाउँदैछु। छोराले उता बसेर खाँदैछ। हाम्रो लागि नै बनाउनु पर्यो भनेर चाहिँ एकचोटि बनाउँदै गरेको साथीहरू। गरम पनि कस्तो छ, बिहान बिहानै गरम लाग्छ यहाँ त। रोटी चाहिँ यसरी फुलिन्छ। मजाले फुलेर। साथीहरू, रोटी चाहिँ यो चाहिँ म छोटो मोतीको लागि बनाउँछु। मोटो मोटो हाम्रो लागि चाहिँ भइसक्यो, यति धेरै बनाइसक्यो साथीहरू। अब एउटा बहिनी, म अनि अर्को भाइले खाने हो। मेरो छोराले त खायो। स्कुल पठाएर चाहिँ अनि फेरि चाहिँ हामी खान्छौँ बिस्तारै। हामी चाहिँ किन नानी स्कुल जाने नानीहरूलाई चाहिँ छिटो छिटो गर्नुपर्छ कि साथीहरू, त्यही स्कुल पठाउनको लागि। मजाले फुलिन्छ हौ रोटी चाहिँ। ठुलो गरेर बनाएको छु छोटो मोतीको लागि। दुईजनालाई एउटा एउटा गर्छु, बनाएको छु मोटो मोटै ठुलो। छोटो मोतीको लागि। फाइनल साथीहरू, रोटी चाहिँ बनाइसक्यो। यो चाहिँ मेरो छोटो मोतीलाई पानी हालेर भिजाएर दिन्छु कि। चना सलाद जस्तै बनाएको, प्याज, टमाटर, रातो खुर्सानीको धुलो, नमक हालेर चाहिँ बनाएको साथीहरू। छोरा रेडी भयो? छोरा चाहिँ रेडी भइसकेको छ। यता ठुलो छ अरे हौ साथीहरू मेरो छोरा त अहिले। अब चाहिँ छोड्न जान्छु छोरालाई। अब चाहिँ साथीहरू, म छोरालाई पुऱ्याउनु जाँदैछु। ड्युटी एकछिन हेर्दैछु। पानी हाल्यो? जाँदैछु। मेरो खुसीको त क्लास पनि रेडी सुरु भइसकेको छ। छोराको चाहिँ अलग्गै स्कुल छ नि त, दुईजनाको अलग अलग, त्यही भएर चाहिँ अलग अलग टाइम हुन्छ। गाडी आइसक्यो? छैन। राम्रोसँग पढे, राम्रोसँग लेख, आज टेस्ट छ नि, राम्रोसँग गर ला। ब्यागको चेन खुलेछ। मेरो छोराको चाहिँ गाडी आएको छैन रहेछ साथीहरू, यहाँ रोकिरहेछु गाडीको लागि। अब आउने टाइम त भइसक्यो, आज किन ढिलो गरेछ हौ? त्यही रिस उठ्छ कि यहाँ गरममा बसिराख्नुपर्छ, टाइमले आइदिन्न, कहिले ढिलो कहिले छिटो आउँछ कि गाडीवाला पनि। साथीहरू, गाडी चाहिँ आयो साथीहरू, बाई बाई गर्दै हुन्छ छोरा, बाई ल। साथीहरू, नानीहरूलाई स्कुलमा पठायो। म चाहिँ भर्खरै नुहाएर पूजा गरेर एकछिन बसिरहेको छु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मन पर्यो भने लाइक गर्नु नभुल्नुहोला है साथीहरू। Bye bye.